आज मेरो व्रत हो नि त, अघि तरुल पनि उसिनिदिनु भएछ क्या। जेठा दादाले कल गरिराख्नु भएको छ क्या। अहिले सुँगुर बेच्नु आँटेको दुइटा, नबेच त्यहाँ कान्छा, त्यहाँ तेरो दाइ आएर बे गर्छ कि के हो के हो भन्दै थियो त नि। फाइनल्ली मैले मकै भुटिसकेँ। हिँडेँ अब यहाँ भारी धेरै त छैन कि। अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। यति नै हो आजको क्लिप चाहिँ। ल साथी हो। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्नुपर्छ, स्वस्थ मस्त व्यस्तको साथमा। अनि हजुरहरूले अगाडिको हाइलाइट क्लिप देखेर थाहा पाइसक्नुभयो होला आजको भ्लग चाहिँ के को हो भनेर। यस्तै यस्तै छ, दिन कटाउँदैछु अरे क्या, गर्दैछ पनि। अनि थाहा छ मेरो भिडियो चलेको छैन, मतलब त्यति धेरै मेरो सब्सक्राइबर छैन, युट्युब फ्यामिलीहरू त्यति धेरै भेला भएको छुइनौँ। तर मलाई आशा छ एक दिन भेला हुन्छ भनेर, मेरो भिडियो पनि चल्छ अरे क्या। कस्तो कमेडी भयो। हुनु त मैले त्यो के भन्छ त्यस्तो राम्रो कन्टेन्ट पनि हुँदैन। अब यही त हो गाउँठाउँमा, अब यता अब बाहिर निस्किने खासै काम हुँदैन, उही घर वरिपरि होइन यताउति त्यति हो। अब हुनु त अब यस्तै छ होइन। मैले मेरो 100मा 100 चाहिँ दिएकै हो। अनि यति अब फेरि अरू पनि कुरा बढाउँ होला है, यो भिडियो चलेन यता त्यता के है, त्यो त तपाईँहरूलाई थाहा छँदैछ, हेरेरै थाहा हुन्छ होला होइन। त्यही भएर अब म चाहिँ यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै, यति भन्दै मेरो भिडियो अगाडि बढाउँछु। Let's see. आजको मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ। मैले पूजा पनि गरिसकेँ, अब म बाहिर जान्छु होइन। मेरो छोरी कहाँ छ? देख्दिनँ त म। निशा कहाँ हो तिमी? ए यहाँ आउन नि, हेरौँ न हामी। खोइ त नि, ए देखिनँ नि त अनि अघि त मैले। अनि सो आज अब म बाहिर पनि आइसकेँ। ओहो, चप्लीहरू त सबै मैलै मैला छ त हौ। अनि भो पाक्यो त, अब पर्दैन। हाँ ल, त्यो अहिले एकछिनमा अब सब्जी पकाउनु पर्छ। यो चाहिँ कि बुवाले आज मेरो व्रत हो नि त, अघि तरुल पनि उसिनिदिनु भएछ क्या। यहाँ हेर्नु न है। आथा, अब म माम बसाउँछु हौ निस्मा। के भन्छ यहाँ निस्मा चाहिँ म माम लिएर आउँछु। अनि यहाँ निस्मा चाहिँ बिहानै कोचिङ जान्छ नि त। अब म फेरि भित्र आएँ ल। अब माम बसाउनु पऱ्यो नि त माम। अनि के भन्छ निस्मा चाहिँ बिहानै कोचिङ जान्छ नि त, कोचिङ जान्छ। अनि त्यही भएर अब खाना खाने बेलामा आइपुग्छ। अब निस्मा चाहिँ बिहानै कोचिङ जान्छ, अनि बिहान अब एकछिनबाट खाना खाने बेलामा आउँछ, खाना खाएर बहिनीसँग जान्छ। अनि एकैचोटि भरे 5:30 बजीतिर कोचिङ पढेरै आउँछ के। इक्जाम पनि आउन आउन आँटिसक्यो, 18 गते, आज 7 गते कि मिस्टेक भने त्यस्तै लाग्यो। अनि त्यही भएर अहिले चाहिँ पुरा निस्मा चाहिँ अलिक ठुलो क्लास हो नि त, त्यही भएर छैन। अब उसको लागि चाहिँ आफू व्रत बसे पनि खाना त पकाइदिनु पऱ्यो नि घरको मान्छेहरूलाई होइन त। त्यही भएर अब म खाना पकाउँछु यहाँ। ए अघि बिहानै निस्माले त लुडाइकन गएको छ क्या, त्यसलाई भोक लाग्दैन होला। अब म चाहिँ माम बनाउन तर्खरमा लागेँ है गाइस। छोरी कल आयो, अब हेर न कसको कल आयो नि, मामाको होला नि। यतै ल्याउ न, किन त्यस चार्जबाट निकाल न, चार्जबाट निकाल।
चार्ज थोरै छ।
होस् न, अनि चार्ज छोड्दै होस् न, के हो त। अब म चाहिँ खाना बसाउँछु है साथी हो। अब म चाहिँ चारो दाना दिने स्टार्ट गर्छु। यहाँ नुनको बट्टा लाउनु पर्यो। यहाँ सानो सुँगुरहरूलाई हो। यस्तो छ है गाउँठाउँ। आथा आथा तातो थियो कि ट्याम्म हात लगाइहालेछु हौ। अब चाहिँ नलाउनु पर्यो, टाढैबाट गर्नु पर्यो। अब अलिकति चिसो पानी थप्छु ल, अलिकति चिसो पानी थप्छु है। अनि अब यस्तै छ गाउँठाउँमा त, बिहानै उठेपछि सुरुवात यही हुन्छ है हाम्रो त्यहाँ। बिहान उठेपछि सुरुवात है यो हाम्रो। अनि बच्चाहरू छ नि त, उनीहरूलाई चाहिँ बिहान एक लट छिट्टै दिन्छ हो, बानी छ नि त। अनि त्यही भएर उनीहरूलाई चाहिँ भरे मात्रै एकछिनबाट तिमीहरूलाई बच्चाहरूलाई चाहिँ एक लट। अब यस्तै छ गाउँठाउँमा, हेर्नु होला होइन। अब यहाँ गाई दाना पनि दिन्छु म। बाख्रा पनि कराउँदैछ, कहिले हो मेरो पालो चाहिँ भन्दै आउँछ एकछिन न। म यहाँ गाई दाना फिट्छु ल। यहाँ अघि हालिसकेको थिएँ कुँडो। अब ओइ मेरो मामा त आगो लागेको छैन क्या हो, पाक्दैन है मामा। यो चाहिँ भुसे चुल्हा है, यस्तो छ हाम्रो गाउँठाउँको चुल्हाहरू यस्तै छ है साथीहरू। यो बाल्टिन चाहिँ कति मैला भन्नुहुन्छ होला, यो चाहिँ सिमेन्ट लागेको सिमेन्ट हुन्छ नि, यो चाहिँ त्यो यथार्थ नलिनु होला, त्यो उहाँ परको पनि सिमेन्ट लागेको हो। यहाँ कहिले हो मेरो पालो भन्दैछ, एकछिन पख आइहाल्छ तिमीहरूलाई पनि। पहिला यहाँ हेटहरूलाई दिउँ त। आमामामा, एक हातले त काम गर्नु मुस्किल हो त है त। एकछिन अफ गर्नु पऱ्यो। लु यहाँ हिरोनी मैसाप मैसाप। अब यहाँ छ है, अब यिनीहरूलाई पनि है। अब यहाँ म चाहिँ यस्तै छ हौ, बिहान बिहान बेलुकाको काम त यही धनको मनको दाना पानी दियो, इधर इधर यस्तै छ। अब यो चाहिँ बाख्रालाई हो, एकछिन भिडियो अफ गर्छु ल। यो चाहिँ झुन्डाएर लानु मिल्दैन नि त, दुई हातले पक्रिनुपर्छ, अनि अलिक अप्ठ्यारो हुन्छ के। अनि दिएँ। अब म चाहिँ यहाँ भित्र लाग्छु। आथा आथा कस्तो तातो। ओ तरुल तातो भयो नि त। हेर्नु न हौ, मोसोहरू लागेको है। हात मैला भन्नुहुन्छ होला कि मोसो लागेको ल। छि यहाँ तरुल ठ्यान। अब म सब्जीको तयारी गर्छु हौ। अहिले स्कुल ढिलो हुन्छ कि। सब्जी पनि काटिसकेँ। कति थोरै सब्जी भन्नुहुन्छ होला, हामी मान्छे पनि थोरै छौँ नि त। यहाँ एकछिन राख्छु। अब अब यस्तोहरू चाहिँ फ्याल्नु मिलेन गाउँठाउँमा, चारो सुँगुरले खान्छ नि त। अब सुँगुर छन्, गाईबस्तु छन्। सहरमा त यो सहरतिर त यो थुपारेर यसको मल बनाउँछ, त्यो पनि थाहा छ। यो पनि सदुपयोग, जहाँ पनि सदुपयोगै हुन्छ गर्नु जान्यो भने है। थाहा छ। अब
ठिकै छ।
कति थोरै सब्जी भन्नुहुन्छ होला आज सोमबार हो।
साथी गरेर खाने बानी नि।
ए दाजु र बुवा गफ गर्दै हुनुहुन्छ। त जस्तो होइन क्या म।
खेती गर्दा धान रोप्दा मकै उ गर्दा।
किन मर्छ? खै बुवा यता दिनु त, म बोल्छु।
अहिले चाहिँ कसरी उयो
के भन्नुभएको? के भन्नुभएको?
अहिले क्या, अहिले त कसरी यता घर आउँदा चाहिँ उयो गर्छ यता हौ, घरमा क्या, घरमा आउँदा चाहिँ अहिले छैन रहेछ त, अनि के भयो?
के छैन? ए नेट स्लो भएर यस्तो छ क्या मेरो जेठा दादाको हालत। यही हालत यी अड्किरह्यो।
खै कस्तो खाले खाना छ तिम्रो? ठुलो जस्तो देख्न लागेको भने कस्तो हुन्छ त? के भन्छ, सुनेको छैन बोलेको?
अह नेट स्लो भएर अनि अह नेट स्लो भएर छैन। अनि के भन्छ, अनि बुवाले के भन्दै थियो मलाई?
के
मैले सुँगुर बेच्नु आँटेको दुइटा, नबेच त्यहाँ कान्छा, त्यहाँ तेरो दाइ आएर बिहे गर्छ कि के हो के हो भन्दै थियो त नि। अनि मैले ज्ञानेलाई सोधेको के हो, सितिमिति मिल्नु पर्यो यसो, तपाईँ त अब धेरै होइन 2 महिनाको छुट्टीमा आउँदै हुनुहुन्छ, जाँडहरू त छिपाउनु पर्यो, तङ्बा जाँडहरू अगाडि नै भनिराख्नु छैन, बिहे त गर्नु पर्यो भनेर भनेको, हट भन्दै थियो।
के भन्छ?
अनि दाजु खै भन्दैन नि।
के भने भन्छ?
अनि तपाईँ आएर भाउजू ल्याएर अनि जाँड पकाउनु छिपिँदैन, अनि अगाडि नै पकाइराख्छौँ भनेको, हावा हावा हाउडे हाउडे भन्दै थियो मलाई। यहाँ मेरो सब्जी पनि डढिसक्यो यहाँ फोनमा बोल्दा।
बिहे गर्दैन भन्दैछ।
अनि बाउले त यहाँ मलाई सुँगुर बेच्नु दिएकै छैन।
बिहे त
अनि
के के बिहे गर्छ भन्छ त।
अन्त अनि बाउले चाहिँ त्यसो भन्छ नि मलाई, तेरो दाजु आएर बिहे गर्छ किन भन्दै हुनुहुन्छ क्या, गर्यो भने झनै राम्रो।
भाइले चाहिँ थाहा छैन।
अब म चाहिँ तरुल पनि खाँदैछु।
कुन कराईको पछाडिको चाकु कि बोलको?
कराईको
मलाई त यो दिदीले खाजा पनि दिनु भएन।
भएको त हौ। अनि दिदी त ट्युसन पढ्ने मान्छे, भोक लाग्छ नि त, अन्त घरमै बस्नेले अब माम खानु।
किन जानु भनेको? राखी देख्दैन जानु भनेको।
नाटक नगरे। उसको दिदीले बिहान ट्युसन जाँदा खाजा राखिदिएन भनेर ऊ रुनु आँट्यो। अब माम पाक्यो त हो सानी, अब माम खानुपर्छ, माम खाऊ। मेरो त फेरि फेभरेट हो है तरुल चाहिँ। तपाईँहरूलाई मनपर्छ पर्दैन, मेरो चाहिँ फेभरेट हो। म साथीलाई बोलाउँछु ल, उसको पनि आज व्रत हो क्या, खान्छ खाँदैन, साधुनी हो फेरि। साथी कहाँ हौ? किन फेरि मामालाई कल गर्नुभयो?
अनि तरुल त के हुन्छ? केही खाँदैन अरे ल। यहाँ दादाले कल गरिराख्नु भएको छ, तपाईँलाई सोधिरहेछ ठुल दाइ। अँ मेरो साथी पनि आउँदै। लाइन गएको होइन, त्यताको नेट स्लो हो कि यताको नेट स्लो? हाम्रो त लाइन गएको छैन।
ए, म त लाइन जान्छ र काटियो क्या भनेर।
छैन नेट चाहिँ आजभोलि दादा नेट स्लो छ हो, के भएको? त्यो नेट फेर्नुपर्छ होला, अर्कै नेट लाउनुपर्छ होला।
कसको?
हाम्रो घरको।
म क्लास 5 पुगेसम्म मात्रै हो त्यो नि।
अँ।
ए ल ल, अब पछि पछि आएर म आएर।
नो।
खाना कस्तो मिठो हुन्छ।
स्मार्ट नेट।
अँ, स्मार्ट।
मोबाइलबाटै चल्ने कि। अहिले होइन।
ज्ञानले त कल गर्नै छोड्यो घरमा।
आउँदा चाहिँ बिजी छ नि त सानो।
साथी,
खै दाजु
welcome one again. हिजो त ब्लग बनाउनु, लु लु छिटो बनाउनु, यो मेरो टोपीको भन्दै हुनुहुन्थ्यो त, आज त लुकाउँछ त। तर नि कस्तो राम्रो देख सुहाइरहेछ।
खै टोपी लगाइदिन्छु नि।
जाडोको टोपी।
ए, यस्तो टोपी छ फिरिलवाला कि अलिक सर्नु त सबै।
म एकछिन बाहिर काम गर्छु होला हौ।
ए कहाँबाट ल्याउनु भएको?
खै आमैको रहेछ कि होइन हौ, आमाको रहेछ नि, लगाइदिएको।
सिक्किमबाटै ल्याउनु भएको?
तातो तातो पानी पनि नखाने,
केही खाँदिनँ।
केही नखाने,
कहिले आउनु भएको?
म एक हप्ता भयो आएको।
ए, कब आउनु भएको?
म मेरो व्रत हौ, खाँदिनँ, केही खाँदिनँ हौ।
कफी बनाइदिन्छु। औ खाउ न मामा
के विदेश आयो?
कहाँ यत्रो
खाना।
नानी त भइसक्यो,
टिफिन प्याक भइसक्यो मेरो।
बाहिर गएर बनाउनु न हौ।
यहाँ तपाईँहरूकै बनाइदिन्छु, बाहिर चाहिँ कसको बनाइदिनु म? यहाँ निस्मा चाहिँ स्कुलबाट आएर माम खाँदैछ ड्यास्नी, यहाँ मम्मीसँग बोल्दै। अनि बहिनीलाई त खाजा राखिदिरहेछ अरे त।
मैले त्यसलाई बेलुकै भनेको थिएँ खाजा राख्दै भनेको, ल भन्दै थियो।
ए बिहान खाजा खाने सल्लाह गर्छन् बेलुकै, बिहान खाने दिदी बहिनी खाली खानु। अघि के भन्दै थियो निसाले, दिदीले खाजा खाएको धन्दा पनि मैले गर्नुपर्ने, खाजा पनि राखिदिएन भन्दै थियो। कति हाँस उठाउँछ। घाम लाग्यो घाम। अनि अब म चाहिँ यहाँ माथि जाँदैछु छतमा, कामै छ त्यसै त अब कहाँ जानु र होइन। हेर्नु न मैले सब्जीहरू रोपेको, यता आलु छ, यता कस्तो फल्ने हो कि होइन। यसलाई त फलेर होइन, फलेर फेरि केलाएर धुलाएर सुकाएको पो त। फल्नु पनि यति मजाले फल्नु पर्दो रहेछ कि यहाँ हेर्नु न, यति सफा यति सफ्ट बनाएको छु मैले। अनि ट्याक्कसँगले रोटी, यो चाहिँ रोटी खानलाई रेडी। अब भरे पिन्नु लाने, अब आज एक दिन सुकाउने, कति 3 दिन भयो सुकाएको। अब मेरो चाहिँ सातो बनाउने सुरु भयो। हेर्नु सक्नुहुन्छ सामान रेडी गर्दैछु म। घरमा पनि एक्लै छु, नानीहरू पनि आउने टाइम हुन हुन लाग्यो। अनि यता पनि सामान रेडी रेडी छ, अनि यहाँ पनि मैले सामान रेडी गर्दैछु। अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु ल। पहिलो नम्बरमा चाहिँ म के भन्छ उयो आगो चाहिँ जोडिहाल्छु कि पहिलो नम्बर। चप्ली फेरि हेरेर नहाँस्नु होला, यो फेरि खुट्टा पनि सेम छ नि, हेर्नु त कालो कालो यस्तै हो। अब यहाँ यता कुदिराख्नुपर्छ होइन। अब यहाँ सुई होस् होइन, अब ट्याक्कसँगले म आगो जोड्छु है। यो चामल भयो होइन, यसलाई पनि थोरै भुट्ने हो। अनि मकै त अलरेडी भइहाल्यो पहिलो नम्बरमा। अनि मैले चाहिँ बजारबाट ल्याएको थिएँ, अब घरकै मात्रै सबै त अब छैन। यो चाहिँ भटमास, यो चाहिँ मटर होइन।
यो चाहिँ चना। यत्रो त। फाइनल्ली मैले मकै भुटिसकेँ। फेरि यो मजाले भुटिएन भने पनि नि खेर लाग्छ क्या, पचाताप लाग्छ। त्यही भएर मेरो कोसिस चाहिँ ज्यादामा ज्यादा राम्रो भुट्नेमा छ, तर अब हेरौँ के हुन्छ। राम्रो त भुटौँ भनेको, के हो के हो। आगो पनि डङ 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 बलि नै राखेको छ। मेरो त 100मा 100 दिएकै हो अरे क्या। चिम्टा कहाँ गयो हो? यो पनि तितो हुन्छ होला डढेर। ए बिस्तारै गर्नु है सानी। फेरि पाक्यो होला हौ। अब भटमासको पाली। लु फाइनल्ली सक्यो है भुटेर पनि भुटभाट गरेर।
अब मजाले मिक्स गर्दा कस्तो मिठो हुन्छ नि।
कस्तो मिठो हुन्छ।
मैले सर्ट भिडियोमा देखेको थिएँ।
नानी खै चिम्टा ल्याउ त सानी, कोइला निकालौँ छिटो। अहिले बाजे आयो भने कोइला निकाल्नु पर्छ भन्दै हुनुहुन्छ फेरि। Thank you.
के धेरै कसलाई
आगो खेर गयो हो, सानो पाठाहरूको चाहिँ मुचारो बसाउनु पर्ने। अब यहाँ म भ्याएकै छैन,
पास्ता छ,
खाऊ न त नि।
मिठो छ। अनि खाँदा हुन्छ भुटेको पास्ता।
अनि के हुन्छ त, खानेकुरा त हो नि। अब गर्मीमा बसेर हेर्नु त पसिना, तपाईँहरूले देख्नु भएको छैन कि, तर पसिना यति धेरै छ नि। यहाँ फेरि खाने साथी सुती सुती त्यो छोराछोरी छ नसकिने। यहाँ बनाइसकेँ ठ्याक्कसँगले मैले चाहिँ भुटिसकेँ। अब म लान्छु भित्र, चारो काट्दैछु हतार हतार। त हैरान भएको थियो केलाउनु कुट्नु धुलाउनु, अनि अहिले सुकाएर उठाउँदा त अलिकति छ त। इस, यहाँ हेर्नु सक्नुहुन्छ मेरो चाहिँ हात खाली नभएर यहाँ। ओ हौ फौजीहरू आम्मामामा वरिपरि घेरो लगाएको छ हौ। राख। ए यो चाहिँ अलिक तातो तातै थियो र यहाँ सेलाएको क्या मैले। छोडो न, क्या गरौँ इतना ऐसा ये। हेलो
Hello everyone, what's up? I am Samjhana, AKA Samjhana.
बुढी, ह्यान्डसेक फुपूसँग। यस।
भिडियो बनाएको
कहाँ आउनुभएको?
फुपूकोमा भन न।
कहिले उता यहाँ बहिनी
नानी भुइँसरी सेवारो गरिदेऊ छिटो, भुइँसरी सेवारो गरिदेऊ, भुइँसरी र
छेउमा आएर नि। ओ ठुली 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 हुनु ल। के गर्नु, काम छैन, के गर्नु सम्झना।
मलाई पनि दिनु भन्नु।
खाँदैन होला बहिनीले त, डह्रो छ, तिमी खाऊ न।
ओ my goodness, धन्यवाद धन्यवाद।
ऊ हेर न, ऊ गएको। आता छ बहिनी, आता आता।
ए तर चाम्रो।
ए यो चारो पनि काटिसकेँ। यो चाहिँ अब यत्तिकै राख्ने, भोलि मात्रै पकाउने। यहाँ चारो पाक्दैछ। अनि के भन्छ, ओहो पानी भयो कि क्या हो। पनि यता घुइँ घुइँ गर्दै कराउँदैछ। चारो पो पहिला दिनु पऱ्यो। अनि अब यस्तो यस्तो छ होइन, मिलजाम भनेको अलिक त्यो तातो तातो भएर सेलियोस् भन्न भनेर। ए अब यहाँ भारी धेरै त छैन कि छैन, तर बुवा त्यो मामसिटी लाग्यो भने अब म चाहिँ लागेँ मिल, धेरै टाढो पनि होइन, यहीँ नजिकै हो। नाम्लोमा चढिएन कि, अनि यत्रो यत्रो पकाएको छ, टुसुक टुसुक परेको। अनि मेरो छोरीले पो बोकेर टुइक्की टुइँ हिँड्यो। यो रोटी खानको लागि हौ। ल ल अनि हिँड न छोरी हिँड। अब पुस हो, फर्केर त आउनु पर्यो नि। आउँछु आउँछु के गर्छस् अरे क्या। कम्मरमा हात लाएर हिँड्नु परिराखेको छ अरे क्या। राख छोरी, म जान्छु, तिमी घर जानु ल। ओके।
साइकलमा जानुहुन्छ?
अँ
हुँदैन फेरि।
यहाँ
होइन, युट्युबरहरूसँग त।
भर्खर ओइ नानी उयो नगर न, भर्खर आएको भर्खर।
पकाइरहेको छु हौ।
लु घरमा गएर सब्जीहरू बनाएँ, म त माम मात्रै बसेर आएको।
अनि तपाईँ कहाँ जानु?
म मिल गएको अब।
ए अनि म त बोक्नु होला।
लु जाउँ न अनि। अँधेरै भए पनि जाँदैछु साइकलमा। त्यो क्रिसमस आइहालेछ के। म चाहिँ फर्किँदा फर्किँदा अँधेरो भयो नि त। अनि गाडी नभएको बेलामा एकछिन मौकामा गरेको साह्रो पो पऱ्यो हो। लु एक हातले नसक्ने पऱ्यो हो। राखेँ ल क्यामेरा। घर पनि आइपुगिसक्यो हो। बुवा त कहाँ जानुभएछ? हेत्तेरिका हो जिन्दगीमा पनि होइन। ए घर पनि आइपुगिसकेँ। अनि आज चाहिँ पिनिदिनु भएन, अलिक ढिलै ढिलै गएको थिएँ नि त म। भन्दा पनि यस्तो भयो कि मिल एक ठाउँमा, घर चाहिँ अलिक पर रहेछ, पर हो नि त, मिल एक ठाउँमा अनि घर चाहिँ अलिक पर माथि हो। अनि त्यही भएर अँध्यारो पनि भयो। अब त्यति उयो पनि छैन, ठिकै छ नि त। भोलि जान्छु नि, भोलि खानासाना खाएर नानीहरूलाई स्कुल पठाएर एकछिन कुदेर जान्छु। धेरै पनि छैन, थोरै होइन, एकैछिनमा ल्याइहाल्छु। अनि साथी कहाँ हिँड्नुभएको? ए भिडियो बनाएको, भ्लग होइन। भ्लग त यस्तो ल यहाँ पिन्दैछौँ। यो चाहिँ पिनिसकेको, यो मेरो साथीको पिनिसकेको। अब यहाँ मेरो साथी पिन्नु छ। फेरि कसै कसै त यहाँ मस्तले उपर खुट्टी लाएर घाम ताप्दैछ।
भविष्यमा के
भविष्यमा के के हुने?
यत्रो यत्रो आलु गर्छ
तपाईँ त
बिउमा 1 केजी आलु फल्छ।
यहाँ हाम्रो यो चाहिँ हामीले पढेको स्कुल है गाइज, यहाँ छ। पहिले अघि चटपटे पनि खायौँ, खाएको चाहिँ देखायौँ न, खानुको धुनमा त्यस्तो खासै
याद आएन। खस्रेको बोट होइन,
अँध्यारो आयो क्या।
खस्रेको बोटमा हाम्रो उयो पछाडि सफाइ हुन्छ। पहिला सरहरू देखेर डरले भाग्ने, यहाँ सरहरू देखेर लाजले भाग्नु पर्ने।
भाग्नु त भागिरहेछौँ नि त।
चिनिनँ म तपाईँले, म त चिनिनँ त भ्लग।
वर्षा के को हो?
ए मलाई के भन्दा गर्नु न, तपाईँको भ्लगबाट चिनेँ क्या।
साथी अब भित्र त नजाऊँ ल, भित्र त नजाऊँ, हामीले निकै वर्ष छोडिसक्यो।
हाम्रो सरहरू हेर्नु न कति
अहिले नयाँ चेन्ज भएको होला नि,
हाम्रो टर्नकै सरहरू राम्रो है।
स्कुलको ड्रेसहरू पनि चेन्ज भएको छ। भित्र पसेर खिच्नु त मन छ कि अलिक आँट छैन हौ।
ड्रेस लाएर आएको होइन साथी, हामी सेतो कुर्ता लाएर आएको होइन, कहाँबाट आएछ भन्छ नि हामी। यो हाम्रो ड्रेस हो त, हाम्रै स्कुल हो त भनेको।
यो भारी प्याकिङ। लु हिँड्नु न साथी, यतै हेर्नु न हौ, हेर्नु कस्तो खाले।
म त कुदाउँदिनँ।
लु लु तपाईँ भिडियो गर्नु, कस्तो खाले केही गर्नु नमान्ने, के भएको? यता क्यामेरा समाउनु त हो नि हौ, के को लाज?
लाज लाग्छ, बोल्दिनँ नि म त।
लु यो समाउनु, कस्तो खाले। लु
तपाईँको खुट्टा मात्रै देखाइदिन्छु म त।
लु दाइ गयौँ हामी। साथी मेरो कपाल कस्तो छ?
झुसलुक्कै।
अघि कुनाल भाइ आउँछु भन्दै थियो, भारी बोक्ने, तपाईँ कस्तो नल्याएर नि, त्यही भएर यहाँ दुःख भइरहेको
अहिले मैले झालमुरी खानु पाउँदिनँ नि त।
खालि
खै म गर्छु, साह्रो भयो।
आएँ म
तर भिडियो चाहिँ नगरिदिनु नि फेरि।
गर्छु।
ए त्यसो त आफै आफै गर्नुपर्छ।
ल
अह स्टप गर्छु ल।
सजिलो छैन नि है, खुट्टाको हालतहरू हेर्नु नि। मेरो चाहिँ खुट्टामा चेन्ज भएको भइगर्छ है। अब चाहिँ हामी घर फर्किँदैछौँ होइन, बिग्रिएर भारी बिग्रिएर फेरि यसरी लोड गऱ्यौँ अनि हिँड्दैछौँ।
अघि भर्खर त भिडियो सकेको भनेको होइन, यति मात्रै
होइन फेरि नि त अब फेरि भिडियो त म गरिबस्छु नि त।
याद आयो मलाई।
किम्बुक चोरी खाएको हो त नि, यहाँ थियो अहिले खै हुनुहुन्छ, पर पर छ घर अहिले।
बोजूको घर होइन? बोजू खोइ के भन्नु, यो घर इँटाको त्यहाँ बस्छन्।
अहिले त्यहीँ बस्छ, बुहारीहरू छ। त्यो त अगाडि छ नि त नि खुल्ला, कि अहिले मान्छे बस्दैन कि थाहा छैन हौ, मलाई पनि त्यति आएको छैन। पहिले हामी यहाँ कति किम्बुक चोरी खान्थ्यौँ नि। अनि यहाँ अनि हिजोको क्लिप त मैले तपाईँहरूलाई निकै देखाइसकेको छु होइन। आजको क्लिप चाहिँ यति नै। अब घर फर्किँदैछु, अब घरमा गएर उयो होइन बिहानको काम यताउति धन्दा त सकेर हिँडेको। साथी झर्नु आँटे मिलाउनु। बिहानको काम धन्दा सकेर अहिले ठ्याक्क 11 बजेको छ। अब घरमा त्यस्तै हो, जाने हो। अनि हिजोको क्लिप त अब तपाईँहरूलाई बिहानदेखि नै सुरुदेखि नै हो होइन। आजको पनि यहाँ यस्तै यस्तै भयो। अब यति नै मेरो भ्लग है त गाइज। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने अरे क्या, यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने आशा गर्दछु योभन्दा पनि अझ धेरै हुन्छ नि लाइक अलिक राम्रो ल्याउने कोसिस जारी छ मेरो। अनि यस्तै यस्तै छ, सिक्लाई सिक्लाई होइन। आजको भ्लग भिडियो चाहिँ यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट न्यू भिडियो लिएर आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।